स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, लाइसेन्सका लागि यातायात कार्यालय एकान्त कुना पुग्ने जो कोहीले भोगेको तथ्य हो कि बिहान 10 बजे फारम बुझाउन मध्यरातदेखि लाइनमा बस्नु पर्थ्यो। यदि बिहान गए पालो नआउने स्थिति हुन्थ्यो। यसको सदृश्य पावर न्युज हामीले प्रसारण गरेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले मङ्सिर 14 गते कार्यालयको अवलोकन गरेका थिए र सर्वसाधारणसँग कुरा गर्दा उनले वास्तविकता थाहा पाएपछि 10 दिनभित्र सेवा कार्यालय विस्तार गर्न र लाइसेन्सको फारम अनलाइन मार्फत भर्ने व्यवस्था गर्न निर्देशन दिए। उनले दिएको निर्देशन समयमै पालना भएन, तर ढिलै भए पनि सकारात्मक सुरुवात भने सुरु भएको छ। मन्त्रीले निर्देशन दिएको 27औं दिन आइतबारबाट दुई पाङ्ग्रे सवारी साधनको लाइसेन्स दिने प्रक्रिया अनलाइन मार्फत भर्ने व्यवस्था भएको छ। यो हाम्रो दबावको कारण भएको सकारात्मक सुरुवात हो। ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयको लाइसेन्स शाखामा जहिले पनि मानिसहरूको भिड हुन्थ्यो। मानिसहरू मध्यरातदेखि लाइन बसेर लाइसेन्सको ट्रायल दिने प्रक्रियाका लागि फारम बुझाउन बसिरहेका हुन्थे। दुई पाङ्ग्रे स्कुटर वा मोटरसाइकलदेखि साना चार पाङ्ग्रे र ठूला सवारी साधनको लाइसेन्स लिन मध्यरातदेखि लाइन बस्नु परेको बारे हामीले केही समय अगाडि पावर न्युज प्रसारण गरेका थियौँ। सँगसँगै यातायात व्यवस्था कार्यालयहरूमा हुने घुसखोरी र अनियमितताको सप्रमाण दृश्य सार्वजनिक गरे लगत्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले यातायात कार्यालयहरूको अनुगमन गरेका थिए र सुधारका लागि प्रतिबद्धता व्यक्त गरेका थिए।
म अनलाइनको कुरा पनि चाहिँ त अहिले मन्त्रालयमा बसेर पनि गर्छु, अहिले गएर होइन, आजै म सम्बन्धित मान्छेहरूलाई बोलाएर अनलाइनको कुरा गर्छु र 10 दिनभित्र यो 3टा कार्यालय नखोली हुँदैन। 3टा खोल्यो भने त त्यसै कम हुन्छ जस्तो लाग्यो मलाई।
लाइसेन्सको फारम बुझाउनै सास्ती भएपछि मन्त्री लेखकले मङ्सिर 14 गते यातायात व्यवस्था कार्यालय पुगेर सेवाग्राहीको समस्याबारे जानकारी लिए र मन्त्री आफैले सेवाग्राहीले पाएको समस्याबारे कुराकानी गरेर चाँडै नै अनलाइन मार्फत फारम भर्ने व्यवस्था मिलाउने बताएका थिए।
मानिसले यहाँ चाहिँ त लाइन लागेर यत्रो लामो बसेर फारम भर्नुभन्दा यसलाई अनलाइन गर्न सक्यो भने मान्छे घरमै बसेर आफ्नै कम्प्युटरबाट, आफ्नै अफिसबाट, घरबाट चाहिँ त फारम भर्न सक्छ। त्यसो भएको हुनाले अर्को एउटा अनलाइनको व्यवस्था गर्नुपर्छ। यो तत्काल गर्नुपर्ने दुईटा काम देखियो। अब अनलाइन 10 दिनमा कार्यालय खोल्ने त मैले भनिहालेँ। अब अनलाइनका लागि कति समय लाग्छ त्यो प्राविधिक कुरा भयो हुनाले म मन्त्रालयमा बसेर छलफल गरेर अनलाइन गर्ने व्यवस्था गराउँछु। कति समय लाग्छ हेरौँ।
त्यसको 27औं दिन आइतबार मन्त्री लेखकले दुई पाङ्ग्रे सवारी साधनको लाइसेन्स लिने प्रक्रियाको फारम अनलाइन मार्फत भर्ने गरी सेवाको उद्घाटन गरे।
गएको महिनाको 15 गते नै हो जस्तो लाग्छ मलाई, म यो कार्यालयमा आएको थिएँ। बडो स्थिति अप्ठ्यारो देखियो। यति लामो लाइन भाइहरू बहिनीहरू बस्नु भएको थियो। एकजनालाई सोधेँ कति बजी आउनुभयो, हिजो राति 8 बजी आएको हुँ भने म यहाँ झन्डै 11 र 12 बजेको बिचमा आइपुगेको थिएँ दिउँसो। र बडो अप्ठ्यारो स्थिति, रात रातभरि एउटा ड्राइभिङ लाइसेन्स लिनका लागि फारम जम्मा गर्न रात रातभरि लाइन बस्नुपर्ने लगायतका समस्याहरू यहाँ देखा परे। मैले यो समस्याको चाँडोभन्दा चाँडो समाधान गर्नुपर्छ भनेर मलाई राम्ररी सम्झना छ, सबै पत्रकार साथीहरू हुनुहुन्थ्यो त्यो दिन पनि यहाँ, त्यसमध्ये अधिकांश साथीहरू अहिले पनि हुनुहुन्छ। मैले 15 दिनभित्रमा दुई काम गर्ने भनेर भने। एउटा काठमाडौँ उपत्यकाभित्र ड्राइभिङ लाइसेन्सका लागि एउटा यो कार्यालय छ, 3 कार्यालय अरू स्थापना गर्ने र अर्को अब यो चालक अनुमति पत्रको विषयलाई अनलाइनमा लिएर जानुपर्छ र यसलाई चाहिँ त अब अनलाइन मार्फत फारम भर्ने कुरा प्रारम्भ गर्ने भनेर मैले 15 दिन भनेको थिएँ। अलि ढिला भयो, म त्यसका लागि क्षमा पनि चाहन्छु। आज 10 गते भन्नाले 25 दिन भयो, मैले 15 भनेको 10 दिन यसै ढिला भइसकेको रहेछ। तर के रहेछ भने चाँडोभन्दा चाँडो गरौँ भनेर मैले सोचेर भने घर भाडा लिन पनि कानुनी प्रक्रिया पुरा गर्नुपर्ने। यो भूकम्पपछि काठमाडौँमा घरै पाउन गाह्रो भएको स्थिति रहेछ। एउटा घर भेट्यो, त्यो बनिसकेका सर्टिफिकेट नपाउने, अर्को घर भेट्यो, त्यो चाहिँ त भूकम्पका निमित्त यो एकदमै चाहिँ त भूकम्प प्रतिरोधी छ भन्ने सर्टिफिकेट नपाउने गरेर के ढिला भयो। तथापि आज म अत्यन्त खुसीका साथ के आग्रह गर्न चाहन्छु भने हामीले आजको 21औं शताब्दीमा एउटा ड्राइभिङ लाइसेन्सका लागि रातभरि लाइन बसेर फारम जम्मा गर्नुपर्ने जुन एउटा दुःखद स्थिति थियो, त्यसको अन्त हुने काम प्रारम्भ गरेका छौँ र कमसेकम ड्राइभिङ लाइसेन्सको फारम अब अनलाइनबाट भर्ने एउटा आधुनिक प्रविधिमा हामीले प्रवेश गरेका छौँ। त्यसका लागि म खुसी व्यक्त गर्न चाहन्छु। यसका लागि म सबैभन्दा पहिला मन्त्रालयका सचिवजी र उहाँको नेतृत्वमा रहेको मन्त्रालयभित्रको यातायात व्यवस्था विभागका महानिर्देशकजी र सबै साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले धेरै मेहनत गरेर काम गर्नुभएको छ।
र यो दुई पाङ्ग्रे सवारी साधनका लागि बनाइएको अनलाइन फारम हो। उनले यातायात व्यवस्था कार्यालयको सेवा विस्तार गरी अन्य 3 ठाउँमा सेवा कार्यालय खोल्न निर्देशन दिएका थिए। त्यसका लागि यातायात व्यवस्था विभागका महानिर्देशक चन्द्रमान श्रेष्ठलाई 21 दिनको समय सीमा दिइएको थियो।
तपाईँ के गर्नुहोस् भने 10 दिनभित्र चाहिँ त के भने यो 3टा अफिस चाहिँ त अलग गर्नु पर्यो, नम्बर 1।
हजुर हजुर
त्यसले चाहिँ त के भने यो जुन अहिले चाहिँ त लाइन छ, यो लाइन एकैचोटि कमसेकम आधी हुन्छ नि, आधीभन्दा नि कम हुन्छ है।
हजुर। कम हुन्छ, कम हुन्छ, चार ठाउँ गएपछि कम हुन्छ।
अहिले जस्तो मानौँ त्यहाँ 1000 मान्छे छन् भने 3 ठाउँमा तपाईँले अफिस खोल्ने बित्तिकै त 300-400 हुने भयो नि त्यो एउटामा हो।
हजुर। 200, हजुर, 250।
इमिडिएट त्यो गर्नुहोस्, 10 दिनभित्रमा 3वटा अरू अफिस खोल्नु पर्यो।
हजुर
if but के नगरिकन त्यसका लागि के गर्नुपर्छ भन्नुहोस्।
हजुर।
के भएन भने क्याबिनेटमा गएर चाहिँ त्यो के भने सिधै वार्ताबाट घर लिने व्यवस्था गरेर भए पनि 10 दिनभित्र 3टा अफिस खोल्नु पर्यो।
मन्त्रीले निर्देशन दिए जस्तै 21औं दिनमा सेवा विस्तार त सुरु हुन सकेन, तर मन्त्रीले निर्देशन दिएको 33औं दिन अर्थात् पुस 17 गतेबाट कलङ्की तथा 43औं दिन अर्थात् पुस 27 गतेबाट भक्तपुरको सल्लाघारीबाट सेवा सुरु हुने भएको छ।
धेरै ज्यादा चाप भयो, धेरै ज्यादा दबाब भयो, काम गर्न गाह्रो अप्ठ्यारो भयो, सेवाग्राहीलाई अप्ठ्यारो भयो भएको हुनाले 4वटा कार्यालय स्थापना गर्ने कुरा मैले गरेको थिएँ। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने 3 अरू ठाउँमा पनि कार्यालयको व्यवस्था भइसकेको छ, भवन पाइसकेका छ, गर्नुपर्ने एग्रिमेन्ट भइसकेका छ। अब यहाँ कानुन बमोजिम काम गर्दै जाँदा थोरै ढिलो हुँदो रहेछ, किनभने हामीले व्यक्तिगत रूपले डेरा खोज्या जस्तो यसो घुम्दै गएर डेरा छ भन्यो, छ भन्यो, यसो कोठा हेऱ्यो, 4वटा कोठा छ, एक फ्ल्याट छ, मन पर्यो ठिकै छ भन्यो, कति पैसा पर्छ भन्यो, 10,000 पर्छ भन्यो, ल ठिकै छ भन्यो, भोलिदेखि बिहान बस्न गए जस्तो होइन रहेछ। के रहेछ त भन्दा सूचना प्रकाशित गर्नुपर्ने, त्यसमा पनि 30 दिने समय दिनुपर्ने, 30 दिनभित्र कुनै उचित घर भेटिएन भने फेरि 15 दिने दिनुपर्ने, फेरि 7 दिने दिनुपर्ने। यो त मन्त्री परिषदमा लगेर विशेष निर्णय गरेर हामीले चाहिँ त यसलाई फास्ट ट्र्याकबाट यो गति अगाडि बढायौँ र अहिले 3टा घर भेटिसकेका छ। रेन्ट कमिटी बसाउनु पर्ने, प्रमुख जिल्ला अधिकारीजीको अध्यक्षतामा बस्नेको रेन्ट कमिटीले निर्णय गरिदिनु पर्ने, त्यसपछि विधिवत घरधनीसँग सम्झौता गर्नुपर्ने लगायतका केही प्रशासकीय जटिलताका कारणले के ढिलो भयो। तथापि अब तिनै ठाउँमा घर प्राप्त भइसकेका छ, भाडा निर्धारण भइसक्यो, होइन, एग्रिमेन्ट पनि भइसक्यो। खालि अब कार्यालयलाई अलिकता चाहिँ त व्यवस्थित गर्नका लागि पार्टिसन गर्नुपर्ने, कम्प्युटर जडान गर्नुपर्ने मात्रै बाँकी रहेको हुनाले मैले त भोलि पर्सि नै भनेर भनेको थिएँ, तर विभागका महानिर्देशकजी लगायतका यो विषयमा काम गरिराख्नु भएको साथीहरूले मलाई समय दिनुभएको छ। त्यो के हो भने कलङ्कीमा हामी 17 गते त्यो कार्यालयको उद्घाटन गर्छौँ र भक्तपुर र चाबेलमा यो महिनाको 27 गते ती कार्यालयहरूको उद्घाटन हुन्छ र यो महिनाको 27 गतेदेखि चालक अनुमति पत्रका लागि काठमाडौँ उपत्यकाभित्र 4वटा कार्यालय हुन्छन्। र त्यसपछि मलाई एउटा विश्वास के छ भने कुनै पनि मानिसले आधा घन्टा पौने घन्टाभन्दा बढ्ता कार्यालयमा कुरेर लाइन बसेर आफ्नो काम गराउनु पर्ने स्थिति हुँदैन। मानिस कार्यालयमा पसेको एकाध घन्टाभित्र नै आफ्नो सेवा लिन सक्ने अवस्था हामीले सिर्जना गर्न सक्छौँ भनेर म आग्रह गर्न चाहन्छु।
पटक पटक न्युज 24 टेलिभिजनको नाम उच्चारण गरेका मन्त्री लेखकले त्यति बेला नै आफूले यातायात क्षेत्रमा सुधार थाल्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
कार्यालय एकदम व्यवस्थित गर्नुहोस्। त्यहाँ चाहिँ त मैले हिजो चाहिँ त कुन त्यो 24 हो कि कसले हो, news 24, news 24ले हिजो न्युज दिइराखेको थियो।
24 news 24।
म त्यो हिजो राति त्यो न्युज हेरेर अहिले आएको हो।
त्यो न्युज चाहिँ उतापट्टि सुन्नु हजुर।
त्यहाँ दोस्रो पटक त्यस्तो खालको कुनै चाहिँ त समाचार मैले सुन्नु नपरोस्।
र प्रतिबद्धता अनुसार तत्काल स्कुटर र मोटरसाइकलको लाइसेन्स लिने प्रक्रिया लाइनमा बसेर फारम बुझाउने दिन सकिएको छ। अब घरमा बसेर नै सेवाग्राहीले लाइसेन्सका लागि फारम भर्न सक्ने भएका छन्। अब चाँडै नै चार पाङ्ग्रे सवारी साधनको फारम पनि अनलाइन मार्फत भर्न सकिने गरी व्यवस्था गर्न लागि मन्त्री लेखकले जानकारी दिएका छन्।
यो अनलाइन जुन फारम भर्ने कुरा छ त्यसलाई पनि अब बागमतीबाट विस्तार गर्दै देशभरिबाट नै अनलाइनबाट फारम भर्न सकिने र जुन अञ्चल कार्यालय अथवा चाहिँ त जुन यातायात व्यवस्था कार्यालयमा गएर चाहिँ त आफ्नो ओरिजिनल सर्टिफिकेटहरू सबमिट गर्नुपर्ने हो, त्यसको छनौट चाहिँ त गरेर फारम भर्न सकिने र त्यो ठाउँमा गएर आफ्नो चाहिँ त लाइसेन्स लिन सकिने व्यवस्था गर्न सकिन्छ। त्यसबारेमा उहाँले चाँडै गर्छु भन्नुभएको छ इन्जिनियर साहबले मलाई। अब कति दिन लिनुहुन्छ उहाँले आफ्नो उचित समय लिनुहोला, मैले यति अनुरोध गरेँ। अब अहिले हामी मोटरसाइकल र स्कुटरको मात्रै दिने व्यवस्था गरेको छ। हामी चारवटा कार्यालय व्यवस्थित भइसकेपछि यो सफ्टवेयरलाई विकास गरेर चाँडै हामी फोर व्हील ड्राइभका लागि पनि चाहिँ त यो पद्धतिमा जान्छौँ। त्यति मात्रै होइन, अब यो पद्धति प्रारम्भ भएको छ, अब यहीँनिर रुकेर बस्दैन। यतिमा मात्रै हामी चित्त बुझाउँदैनौँ, निरन्तर रूपले हामी यसको गति बढाउँछौँ। र म के आग्रह गर्न चाहन्छु भने हामी चाँडोभन्दा चाँडो सम्पूर्ण यातायात व्यवस्थाको ड्राइभिङ लाइसेन्स दिने, ड्राइभिङ लाइसेन्स नवीकरण गर्ने र त्यति मात्रै होइन सवारी साधनको पनि दर्ता र नवीकरणका लागि पनि आवश्यक कुराहरू चाहिँ त अनलाइनबाट गर्ने गरेर हामी चाँडै व्यवस्था गर्छौँ। हाम्रो सक्षम प्राविधिक साथीहरू हुनुहुन्छ, इन्जिनियरहरूले त्यतातिर आजैदेखि काम गर्नुहुनेछ र अर्को दिन फेरि हामी यसरी नै बसेर अरू पनि महत्त्वपूर्ण सेक्टरहरूमा चाहिँ त यो प्रविधि मार्फत हामी गर्न सक्छौँ भन्ने मलाई लागेको छ, त्यो विश्वास छ।
यातायात क्षेत्रको सुधारका लागि मन्त्रीले दिएको निर्देशनको सुरुवात भएको छ। अब लाइसेन्स लिने प्रक्रियाका लागि फारम बुझाउन मध्यरातमै लाइन बस्नुपर्ने व्यवस्थाको अन्त्य भएको छ। तत्कालका लागि दुई पाङ्ग्रे सवारी साधनमा मात्रै अनलाइनबाट सेवा सुरु भए पनि अब बिस्तारै चार पाङ्ग्रे र ठुला सवारी साधनको लाइसेन्सको फारम पनि अनलाइनबाटै भर्ने व्यवस्था हुन जरुरी छ। त्यसबाहेक पुस महिनाभित्रै उपत्यकाका 3 स्थानमा सेवा कार्यालय विस्तार गरी सेवालाई थप चुस्त बनाउन जरुरी छ। एकजना मन्त्रीले चाहेमा सुधारको सुरुवात हुन सक्छ, तर अहिलेसम्म किन सुधारको सुरुवात भएन भन्ने चाहिँ महत्त्वपूर्ण सवाल हो। मन्त्री लेखकले निरन्तर फलोअप र निर्देशन दिएपछि यति बेला त्यसको प्रभाव देखिन थालेको छ र मन्त्री लेखकले अन्य स्थानमा पनि सुधार गर्ने बताएका छन्।
एउटा काम प्रारम्भ गर्यो भने अलिक कन्फिडेन्स पनि जाग्छ, त्यसपछि अर्को काम सुरु गर्ने काम प्रारम्भ हुन्छ। एउटा कुरा मैले त्यो आग्रह गरेँ। त्यसमा पत्रकार साथीहरूको, सञ्चार माध्यमहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। तपाईँहरूले कमी कमजोरी देखाएर कसरी सुधार गर्ने भन्ने कुरालाई पनि तपाईँहरू अगाडि बढाइदिनु होला भन्ने र त्यो ढङ्गले चाहिँ त प्रस्तुत भइदिनु होला भन्ने मेरो आग्रह।
लामो समयदेखि सरकारले सेवाग्राहीलाई सुविधा दिन नसक्दा लाइसेन्स बनाउन मानिसलाई निकै असहज अवस्था खेप्नु परेको थियो र अब काठमाडौँका 3 स्थानमा सेवा कार्यालयको विस्तारसँगै अनलाइन मार्फत फारम भर्न सक्ने व्यवस्था गरिएपछि सेवा थप चुस्त हुने विश्वास गरिएको छ। दर्शकवृन्द, तत्कालका लागि स्कुटर र मोटरसाइकलको लाइसेन्स लिने प्रक्रियाका लागि अब लाइन बसेर फारम बुझाउने दिन सकिएको छ, तर चार पाङ्ग्रे सवारी साधनको फारम पनि अनलाइन मार्फत भर्न सकिने व्यवस्था कहिले हुन्छ? आम नागरिकले यही प्रश्न गरिरहेका छन्। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी यातायातको क्षेत्रमा सुरु भएको सकारात्मक सुरुवातबारे बोलिरहेका छौँ र अब फेरि दबावपूर्वक भन्छौँ कि यो प्रयासलाई दिगो बनाइयोस्।
झन्झटिलो प्रक्रिया अनि अनेक दलालहरूको पन्जाबाट फुत्किएर लाइसेन्स फारम भर्नु सर्वसाधारणका निम्ति एउटा ठूलो युद्ध जिते जस्तै थियो। तर अब सरकारले अनलाइनबाटै फारम भर्ने सेवा सुरु गरेसँगै त्यो झन्झटबाट मुक्ति मिल्ने भएको छ। यातायात व्यवस्था कार्यालयभित्र विभिन्न तहमा हुने गरेका भ्रष्टाचार, दलाल तन्त्र अनि मनपरी तन्त्रमाथि हाम्रो निरन्तर निगरानीले सरकार अनलाइन सेवा सुचारू गर्न बाध्य भएको हो। तर अनलाइनलाई पनि बिगार्न र भत्काउन कर्मचारी वृत्तबाटै प्रयास हुन सक्ने अवस्थाहरू छन्। यसतर्फ मन्त्री पनि सचेत हुन जरुरी छ। पुस 11 देखि लागू हुने गरी सुरु गरिएको यो सेवा अन्तर्गत तत्काल दुई पाङ्ग्रे मोटरसाइकल र स्कुटरका लागि मात्र अनलाइन दरखास्त दिन सकिनेछ भने प्रतिदिन 500 को मात्र आवेदन दिन सक्ने व्यवस्था मिलाइएको छ। जबकि विभागले 6 समूहको लाइसेन्स दिने गर्दछ। ख, ग, घ, ङ र के वर्गको सवारीका लागि लाइसेन्स लिन चाहनेले भने अनलाइन फारम भर्न सक्ने छैनन्। ख वर्गमा कार, जीप र डेलिभरी भ्यान पर्छ भने गमा टेम्पो र अटो रिक्सा, घमा पावर टिलर, ङमा ट्र्याक्टर र केमा मोपेड पर्ने गर्दछ। यातायात व्यवस्था विभागका अनुसार अनलाइन फारम भर्नेहरूले बागमती अञ्चल कार्यालय एकान्त कुनामा मात्र दरखास्त दिन सक्नेछन्। सानो पहलले ती ठूलो अनि दीर्घकालीन समस्या समाधान हुनु अत्यन्तै सकारात्मक पक्ष हो। तर यो नाम मात्रको सेवा नबनोस् र थप अन्य वर्गको लागि समेत अविलम्ब सेवा विस्तार गर्नतर्फ पनि सचेत हुन जरुरी छ।
यो त अनलाइन सर्भिस प्रारम्भ भएको कुरा भयो। अब चाँडै हामी 500लाई बढाएर 2000 पुर्याउँछौँ। चाँडै हामी फोर व्हील ड्राइभलाई पनि हामी चाहिँ त लाइसेन्स के अरे अनलाइन मार्फत जान्छौँ र त्यसपछिको चरणमा हामी केही महिनाभित्र नै हामी ब्लू बुकहरूलाई पनि चाहिँ त त्यसका पनि फारमहरू के प्रारम्भिक कामहरू अनलाइनबाट गर्ने गरेर जान्छौँ। त्यो ढङ्गले प्राविधिक साथीहरू काम गरिरहनु भएको छ, अझ अगाडि गर्नुहुनेछ। त्यसकारण चाँडोभन्दा चाँडो यो यातायात व्यवस्थाका समग्र विषयहरूलाई अनलाइनबाट गर्ने गरेर जाने हाम्रो सोच छ। त्यसका लागि राजनीतिक तहबाट, सरकारका तहबाट गर्नुपर्ने कुनै कमी कमजोरी रहने छैन, यो मेरो प्रतिबद्धता छ। कति रकम चाहिन्छ त्यसका लागि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, सरकारले उपलब्ध गराउँछ। कस्ता खालका नयाँ प्रविधिहरू अथवा त्यसका लागि नयाँ सर्भरहरू, नयाँ कुनै चाहिँ त सिस्टमहरू पनि हामीले विकास गर्नुपर्छ भने त्यसका लागि पनि सरकारले आवश्यक निर्णय गरेर अगाडि बढ्छ। कुनै पनि हालतमा त्यसमा कमी हुने छैन र सेवाग्राहीलाई बढीभन्दा बढी सेवा र सुविधा दिने गरेर हामी अगाडि बढ्नेछौँ। म यो आग्रह गर्न चाहन्छु।
सरकारले यस्ता थुप्रै सकारात्मक सुरुवात नगरेका होइनन्, तर ती सुरुवातलाई उद्देश्य अनुरूप अगाडि लैजान नसक्दा कतिपयलाई निरन्तरता दिन सकिएन। तसर्थ सरकारले सुरु गरेको अनलाइन सेवालाई छिटो छरिटो, प्रभावकारी र समय सापेक्षित बनाउनका निम्ति यसको व्यवस्थापन पक्ष चुस्त हुनैपर्छ। सम्बन्धित निकायमा फेरि पनि पहिले जस्तै नियति दोहोरिन सक्छ। यसतर्फ मन्त्री स्वयं पनि सचेत हुन जरुरी छ। सरकार निश्चित योजनाका साथ अघि बढोस् र सेवाग्राही पनि यसमा सदैव सचेत हुनुपर्छ।
दर्शकवृन्द, मन्त्रीले चाहे सकारात्मक सुरुवात हुन सक्छ भन्ने उदाहरण हो यो, तर यसलाई कर्मचारीले फेरि पनि बिगार्न सक्छन्। अनलाइन मार्फत सुरु भएको फारम भर्ने प्रक्रियालाई व्यवस्थित गर्दै यातायात क्षेत्रमा रहेको घुसखोरी र दलाली प्रवृत्तिलाई अन्त्य गर्नतर्फ मन्त्रीको ध्यान जाओस् र हामी यसको निरन्तर फलोअप गर्दै जानेछौँ। तर आजलाई यति नै पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।